मेरा नानी बाबुहरू, कस्तो रह्यो आजको विद्यालय? आमा, आमा, मैले त ए फर एप्पल लेख्न सिकेँ नि। आमा, आमा, मैले डौल खेल्न जितेँ नि। आमा, आज मलाई टिचरले गुड लेखिदिनु भयो नि।
वा मेरा नाति नातिनाहरू, धेरै राम्रो गर्दैछौ। आऊ, मलाई कापी देखाऊ त। गुड।
ओहो, मेरो नाति त ठुलै विद्वान हुने भयो। अनि नातिनी त हाकिम नि।
हजुरबा हजुरबा, आज तपाईँलाई मैले एबिसिडी लेख्न देखाउँछु नि।
ल ल।
आज हाम्रो लागि गृहकार्य गरिदिनुहुन्छ? दिदी, दिदी, आज हाम्रो लागि गृहकार्य गरिदिनुहुन्छ?
ओहो, म किन गरेँ तिमीहरूको गृहकार्य? तिमीहरूलाई सिकाउने काम मात्र गर्छु।
ठिक छ, ठिक छ, पहिला हात मुख धौ अनि खाजा साजा खाएर मात्र गृह कार्य गर।
वरुण बाबु, तिमी ठुलो भएपछि के बन्ने?
म त पाइलट बन्छु होला, ठुल्ठुलो जहाज उडाउँछु होला।
वा, मेरो नाति त आकाशमै उड्ने भयो नि। आमा, म त ठुलो भएपछि डाक्टर बन्छु, सबैलाई उपचार गर्छु।
राम्रो कुरा, ठुलो सपना देख्नुपर्छ, तर राम्रोसँग पढ्नुपर्छ नि।
हो नि, सानैदेखि मेहनत गर्नुपर्छ। म तिमीहरूलाई सिकाउने छु। ठिक छ, हात मुख धौ अनि खाजा साजा खाएर मात्र गृह कार्य गर।
पपकर्न हो त्यो।
सन्देश। यो नाटकले नेपाली परिवारको माया, संस्कार र बालबालिकाको दैनिक विद्यालय जीवनलाई देखाउँछ। बच्चाहरूलाई पढाइमा प्रोत्साहन दिनु, परिवारको माया र साथको महत्त्व बुझाउनु यस नाटकको उद्देश्य हो। धन्यवाद।
धन्यवाद।